हजुर नमस्ते सबैजनालाई।
तयारी कस्तो चाहिँ लागेको छ?
तयारी अहिले योपालि चाहिँ हाम्रो राम्रै छ। हाम्रो टिममा चाहिँ गण्डकी प्रदेशको टिमहरू हुनुहुन्छ, सबै राम्रो छ अहिले चाहिँ।
र आज विदेशी खेलाडी पनि आइसक्नु भएको छ होइन, र केही तपाईँहरूले अभ्यास पनि गर्नुभयो र यो कस्तो लागिराखेको छ?
हजुर, अब हामीलाई चाहिँ अहिले यो टुर्नामेन्ट चाहिँ एकदमै राम्रो होला जस्तो लागिरहेछ। अहिले हाम्रो टिममा पाकिस्तानी खेलाडीहरू पनि राम्रै छ, अब नेपालको पनि राम्रै छ। पहिलेको सन्दर्भमा अहिले चाहिँ धेरै राम्रो छ।
अब त्यस पहिलेको कम्पेयरमा चाहिँ यसपटक अझै राम्रो छ पक्कै पनि।
हजुर, पहिलेको भन्दा अहिले चाहिँ धेरै राम्रो छ।
र अब भोलिबाट तपाईँहरूको अब भनौँ न यो अब 10औं पिएम कप हुँदैछ, त्यो हिसाबले यसपटक चाहिँ तपाईँले कस्तो आशा गरेर राख्नुभएको छ?
हामीले चाहिँ यसपटक अब राम्रै आशा राखिरहेछौँ, अब धेरै तयारी गरिरहेछौँ। अब गण्डकी प्रदेशको खेलाडी ल्याएर खेलाएका छौँ रुकुम टिमदेखि, अनि पाकिस्तानी पनि राम्रै हुनुहुन्छ। अब हेरौँ के हुन्छ।
पक्कै पनि। र यसपटक अब भनौँ न जस्तो भए तापनि एउटा च्याम्पियनको दौरान त सबै टिमहरू छ होइन।
हजुर, अब खेल हो, खेलको कुरा थाहा हुँदैन, अब गेममै थाहा हुन्छ। अब
र ड्राइभर चाहिँ यसपल्ट तपाईँले कप्तानी पनि गर्दै हुनुहुन्छ होइन, जुन अब अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ र घरेलु र त्यो पनि अब चर्चित जुन गण्डकी प्रदेशका खेलाडी सम्मिलित टिम बनेको छ, त्यो हिसाबले एज अ क्याप्टनको रूपमा चाहिँ कस्तो के रूपमा कस्तो छ तपाईँलाई एक्साइटिङ चाहिँ कस्तो छ?
हजुर, म चाहिँ धेरै एक्साइटेड छु क्याप्टन पाउँदा चाहिँ रुकुम पश्चिमदेखि। अनि हाम्रो टिम पनि धेरै बलियो छ अहिले चाहिँ। हामी चाहिँ अब खेल हो, खेल चाहिँ जित्नकै लागि हो। अब के हुन्छ हेरौँ।
पक्कै पनि खेल हो, हात त हुन्छ नै होइन, तर पनि च्याम्पियनको दौडना चाहिँ रुकुम पश्चिम भलिबल रहेको छ।
हजुर हजुर
र सर अब अलिकति रुकुम पश्चिम भलिबल प्रसङ्गलाई अलिकति भनौँ न विभिन्न सामाजिक सञ्जालमा हामीले पनि आफै पनि देखिराखेका छौँ र अलिकति आर्थिक भारको पनि केही समस्याहरू आइराखेको छ होइन। यसलाई चाहिँ समग्र अब खेलप्रेमी र कोही दर्शक महानुभावहरूले पनि भनौँ न रुकुम पश्चिमलाई अब सपोर्ट गर्न चाहनुहुन्छ भने समग्र उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, सबैजना दर्शकहरूलाई चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सहयोग स्पोन्सर गर्ने सहयोगदाताहरूलाई चाहिँ धेरै अहिले गर्नुभएकोलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सहयोगको अझै अपेक्षा छ। सहयोगको चाहिँ धेरै गाह्रो नै छ रुकुम पश्चिम टिमलाई। यो गेम समापन गर्न धेरै गाह्रो नै छ रुकुम टिमलाई, सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु सबैजनालाई।
हस्, thank you so much समयको लागि र केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा अब सबैजनाले सपोर्ट गरिदिनु होला यो पिएम कपको लागि रुकुम टिमलाई। सबैजनालाई यति नै भन्न चाहन्छु।
Thank you so much sir.
Thank you, नमस्ते।